दुर्गा प्रसाई भनेर साथ दिएको होइन, दुर्गा प्रसाईको विचार र सिद्धान्तलाई साथ दिएको हो कि होइन दाईहरू भन्नुहोस्। प्रधानमन्त्री हुने बाटो अर्को के छ र दुर्गा दाई, हामीलाई सिकाइदिनुहोस् त, हामीलाई पनि भनिदिनुहोस् त्यो बाटो, हामीले पनि त जान्न चाहनु पर्यो नि त्यो प्रधानमन्त्री हुने बाटो। तपाईँ प्रधानमन्त्री हुनु होला, ठिक छ, हामी तपाईँकोलाई प्रधानमन्त्री सहज रूपमा स्वीकार्छु, तर दुर्गा दाई गलत कुरा गरेर प्रधानमन्त्री तपाईँ हुनुहुन्न। दुर्गा दाई, दुर्गा प्रसाईजी आउनु भएको छ भनेर मैले एकदम स्पष्ट रूपमा उहाँलाई यो कन्डिसनमा मैले उहाँको साथ दिएको हो। तर अब यहाँ हेर्नुहोस्, अभियान हिँड्दै जाँदाखेरि एकातिर जुत्ता फुस्किया छ थाहा छैन, अर्कोतिर हातमा लाउने पन्जा फुस्किया छ थाहा छैन, अर्कोतिर जाँदा जाँदै हजुरको अहिले सुरुवालै फुस्किन थाल्यो, उहाँलाई थाहा छैन, कहाँ के फुस्किन थालेको छ उहाँलाई थाहा छैन। मेरो भनाइको मतलब के हो भनेदेखि हामीले दुर्गा दाईको विरोध गर्न खोजेका होइनौँ, हामीले त दुर्गा दाईलाई स्पष्ट रूपमा भन्न खोजेका हौँ। अहिले यहाँ हेर्नुहोस्, एउटा बहिनी कति मजासँग कुरा गर्नुभयो। दुर्गा दाई तपाईँलाई एउटा कुरा भनौँ, उहाँले तपाईँले अहिले भर्खर बोल्ने एउटा बहिनी मात्र होइन, यो सबै नेपाली दिदी बहिनीको आवाज हो। दुर्गा दाई तपाईँले किन बिर्सिनु भएको? तपाईँले यही मुद्दा उठाएर लड्नु भएको थियो अगाडि, यही मुद्दा उठाएर तपाईँले चाहिँ ल म तिमीहरू सबैजनाको ऋण माफी गरिदिन्छु, ऋण तिमीहरूको सबैको 20-20 लाख रुपियाँ म ऋण माफ गर्ने मसँग क्षमता छ। हो ठिक छ दुर्गा दाई, तपाईँसँग क्षमता थियो, तपाईँले भन्नुभयो। एउटा पीडित मान्छेहरू यो तपाईँकै कुरा सुनेर तपाईँको पछि लागेको हो नि। आज तपाईँले यो सबै पीडितहरूलाई चाहिँ बिच बाटोमा एउटा एउटा गर्दै छोड्दै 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 तपाईँ कहाँ अगाडि पुग्नुभयो दाई? पछाडि फर्केर हेर्नुहोस् त एकपटक, तपाईँको पछाडि अब कोही पनि मान्छे छैन दुर्गा दाई, तपाईँको मान्छे कोही पनि, तपाईँको पछाडि कोही पनि मान्छे छैन, किनभने तपाईँले पछाडि फर्किन जान्नु नै भएन। तपाईँले भन्नुहुन्छ नि म यो के अरे प्रधानमन्त्री भयो भनेदेखि भएको 24 घन्टाभित्रमा सबै ऋण माफ गरिदिन्छु, सबैजनाको चाहिँ के भन्छ नि भ्रष्टाचारीहरूलाई यसरी कारवाही गर्छु, घुँडादेखि तल गोली ठोक्छु भन्नुहुन्छ तपाईँ। तर तपाईँ प्रधानमन्त्री हुने चाहिँ कसरी दुर्गा दाई, यति एउटा कुरा भनिदिनुहोस् न। यो त प्रजातान्त्रिक समय हो नि, प्रधानमन्त्री हुन त एउटा चुनावको माध्यमबाट जानुपर्छ। अब चुनावको माध्यमबाट तपाईँ नजानी अनि तपाईँ प्रधानमन्त्री चाहिँ कसरी हुने? हरेक चाहिँ पत्रकार सम्मेलनमा उहाँले यही भन्नुहुन्छ नि, चुनाव देशले धान्दैन, चुनाव गर्न सक्दैन देशले भनेर जहिले पनि उहाँले चाहिँ पत्रकार सम्मेलन गरेपछि यो कुरा गर्नुहुन्छ। तर वास्तवमा प्रधानमन्त्री हुने बाटो अर्को के छ र दुर्गा दाई, हामीलाई सिकाइदिनुहोस् त, हामीलाई पनि भनिदिनुहोस् त्यो बाटो, हामीले पनि त जान्न चाहनु पर्यो नि त्यो प्रधानमन्त्री हुने बाटो। तपाईँ प्रधानमन्त्री हुनु होला, ठिक छ, हामी तपाईँकोलाई प्रधानमन्त्री सहज रूपमा स्वीकार्छु, तर दुर्गा दाई गलत कुरा गरेर प्रधानमन्त्री तपाईँ हुनुहुन्न। दुर्गा दाई त्यो बाटो नै छैन दुर्गा दाई तपाईँ प्रधानमन्त्री हुने बाटो। र तपाईँले कसरी चाहिँ एउटा चाहिँ भुइँ मान्छेलाई सहानुभूति दिइराख्नु भएको छ? कुन चाहिँ माध्यमले चाहिँ तपाईँले भुइँ मान्छेलाई सहानुभूति दिनुभएको छ? म प्रधानमन्त्री भयो भने 20 लाख रुपियाँ मिना गरिदिन्छु, ल भन्नुहोस् त तपाईँलाई म यो मञ्चबाट एउटा प्रश्न मैले गरेँ, तपाईँ कुन चाहिँ तरिकाले प्रधानमन्त्री भएर 20 लाख रुपियाँ तपाईँले माफ गरिदिन सक्नुहुन्छ? कुन चाहिँ तरिकाले 20 लाख रुपियाँ माफ गर्नु सक्नुहुन्छ? हामीले त तपाईँलाई एउटा विश्वास गरेर तपाईँको अभियानमा साथ दिएर यो चाहिँ हाम्रो नेपालको लागि हो, नेपाली जन दुनियाँ चाहिँ भयभरका नेताहरू चप्पल पड्काउने नेताहरूले ठग्यो हामीलाई, तर तपाईँले चाहिँ अब एउटा सत्य कुरा गरेर अगाडि बढ्नु भएको छ भनेर हामीले लागेको। आज यही हो, यो नतिजा यही हो, तपाईँले दिनुभएको नतिजा यही हो। एउटा अभियानमा लागेका साथीहरूलाई 2 मिनट अगाडि कारबाही गर्ने, 5 मिनट पछि कारबाही फुकुवा गर्ने, फेरि 3 घन्टा पछि कारबाही गर्ने, यही हो तरिका तपाईँले गर्न लाग्नु भएको। यो अभियानमा हामीले दुर्गा प्रसाई भनेर साथ दिएको होइन, दुर्गा प्रसाईको विचार र सिद्धान्तलाई साथ दिएको हो कि होइन दाईहरू भन्नुहोस्। दुर्गा प्रसाई हाम्रो लागि तपाईँ पनि हुनुहुन्छ, भोलि म सुनिल बानिया आउला, पर्सि राजेन्द्र लाखा आउला, पर्सि उहाँ आउला, तर व्यक्ति इम्पोर्टेन्ट होइन। हामीले ल्याउने के हो, हाम्रो सिद्धान्त के हो, हामीले त्यो सिद्धान्तमा चाहिँ त्यो सिद्धान्तलाई सहयोग गर्ने हो। आज हेर्नुहोस्, यत्रो चाहिँ काठमाडौँमा यत्रो दुर्गा दाईलाई 13 वर्षदेखि साथ सहयोग दिइराख्नु भएको मानिसहरू आज यसरी चाहिँ विद्रोह गरेर यसरी छुट्टै रूपमा चाहिँ पत्रकार सम्मेलन गर्नु भनेको दुर्गा दाई यो तपाईँको लागि राम्रो कुरो होइन। हुन त मेरो तपाईँसँग कुनै पनि व्यक्तिगत दुश्मनी छैन र तपाईँलाई म एउटा खालि सुझाव र सल्लाह दिन चाहन्छु। दुर्गा दाई कृपया तपाईँले जुन सञ्चालन गर्नुभएको, तपाईँले जुन के अरे हाम्रो यो नरेफाटमा सचिवालय राख्नु भएको छ, सचिवालय त्यत्रो वर्ष चल्यो, एक दिन तपाईँ सचिवालयमा आएर सोधखोज के गर्नु भएको छ उहाँले? एक दिन उहाँ सचिवालयमा आउनु भएको छैन र उहाँको घरमा बसेर राणा शासनको जस्तो हुकुमी शासन चलाएर त यो अभियान त चल्दैन नि हजुर।
राणा शासनको जस्तो हुकुमी शासन चलाएर यो अभियान त अगाडि बढाउन सकिँदैन नि। हामीले सोच्ने भनेको के हो भन्दाखेरि ओहो हामीले त एउटा सही मान्छे फेला परेछौँ, यसलाई साथ दिनुपर्छ है, हामीलाई त सबैजना नेताहरूले ठगिरहेछ, हामीलाई ठग्न बाँकी कोही पनि छैन, हाम्रो आवाज बोलिदिनु भएको छ दुर्गा प्रसाईजीले त हामी उसको पछि लागेका छौँ नि। तर उहाँलाई चाहिँ के अहम भयो भने ओहो मभन्दा ठुलो त अब कोही पनि रहन्छ है जस्तो भयो मेरो विचार है। मभन्दा ठुलो त कोही पनि रहन्छ, म त चाहिँ अब 104 वर्ष शासन गर्ने राणाहरू बराबर चाहिँ उहाँले आफूले आफूलाई उभ्याएर कुरा गर्नुभयो। तर दुर्गा दाई यो गलत हो। तपाईँ अभियानमा साथ लिएर जानुहुन्छ भने कृपा गरेर सबैजनालाई मिलाएर लिएर जानु र सबैजनाको कुरा सुनिदिनुहोस्। कमसेकम चित्त नबुझेको मानिसहरूको, चित्त नबुझेको अभियन्ताहरूको कुरा त सुनिदिनुहोस् न। यहाँ हेर्नुहोस्, एउटा अघि पनि मैले भने एउटा बिचरा एउटा बहिनीको चाहिँ कुरा सुन्दाखेरि म अहिले अत्यन्त भावुक भएँ। यो कुरा भनेको उहाँले एकदम सही कुरा गर्नुहुन्छ। दुर्गा दाई तपाईँले कति महिना ठेकिदिनुहुन्छ उहाँको ल ऋणको लागि, ल भन्नुहोस्, 2 महिना, 5 महिना, 6 महिना, 10 वर्ष, 20 वर्ष कति ठेकिदिनुहुन्छ? र त्यसपछिको चाहिँ कन्डिसन के हो त? अनि 20 लाख लोन लिने मान्छेले के 2 करोड लोन तिर्ने? त्यसपछि बैङ्कले त पक्कै छोड्दैन हजुर, कि बैङ्कले छोड्छ कसैलाई? ओहो उहाँ दुर्गा दाईको मान्छे रहेछ, उहाँ अभियानमा लागेको रहेछ भनेर के बैङ्कले हत्तपत्त तपाईँको ब्याज स्याज ब्याजमाथिको ब्याज त पक्कै छोड्दैन। हो दुर्गा दाई तपाईँलाई छोड्ला किनभने तपाईँको पछि धेरै मान्छे छन्, तर सबैजनालाई छोड्दैन दुर्गा दाई। र सबैजना चाहिँ जुन पीडित भएको छन् आज यही कारणले चाहिँ तपाईँको पछि लागेको छन् कि दुर्गा दाई तपाईँले हाम्रो लागि के गरिदिनु होला भनेर। तर हरेक ठाउँमा तपाईँले चाहिँ यो अभियानको चाहिँ मानिस अभियानमा लागेका अग्रजहरूको कुरा नसुनिकन तपाईँ आफ्नो मनोमानी तरिकाले हिँडिराख्नु भएको छ। दुर्गा दाई म फेरि पनि तपाईँलाई यो मञ्चबाट रिक्वेस्ट के गर्छु भन्दाखेरि प्लिज एकचोटि सबैजना सँगै बसेर एउटा सही निष्कर्षमा पुगौँ, किनभने हामी दुर्गा प्रसाई भनेर लागेका होइनौँ, हामी दुर्गा प्रसाईको अभियान भनेर लागेका हौँ। भोलि दुर्गा प्रसाई भएन भने यसको विकल्पमा के छ त? अहिले कोही छ र राजेन्द्र दाई? ल भोलि ल ठिक छ यो अभियान चलिराखेको छ, भोलि दुर्गा प्रसाई दाई तपाईँलाई केही भयो भनेदेखि भोलि तपाईँको विकल्पमा को मान्छे तपाईँले अघि सार्नुहुन्छ त भन्दाखेरि छैन कोही पनि मान्छे अभियानमा। यो त के एउटा चाहिँ व्यक्तिगत रूपमा खडा भएको अभियान त होइन होला नि, त्यहाँ त हरेक मान्छे, हरेक वर्ग, हरेक सङ्गठन होला, हरेकले आफ्नो आफ्नो चाहिँ सुझाव, हरेक जो मान्छेले सुझाव दिन्छ कमसेकम उसको कुरा त सुनिदिनु पऱ्यो नि दुर्गा दाई तपाईँले। म तपाईँलाई एउटा अन्तिम पटक यही रिक्वेस्ट गर्छु, हामी तपाईँको विरोधी होइनौँ दुर्गा दाई, हिजो पनि तपाईँको विरोधी थिएनौँ, आज पनि तपाईँको विरोधी होइनौँ। मात्र हाम्रो कुरा के हो भन्दाखेरि तपाईँले प्लिज हाम्रो कुरा सुनिदिनुहोस्, हाम्रो कुरा सुनिदिनुहोस्। र यो जुन पीडितहरूले तपाईँको घरमा आएर गरेका कुराहरू छन्, जुन पीडितहरूले तपाईँको घरमा आएर तपाईँको यो जुन आशा लिएर आएका छन् त्यो आशालाई निराशामा परिणत नगरिदिनुहोस्। यही मेरो तपाईँलाई शुभकामना छ र तपाईँको अभियानमा फेरि हामी साथ दिन तपाईँलाई तयार छौँ। हस्।
धन्यवाद। गजबको कुरा त यो पनि छ, हाम्रो हरि कार्कीजी सङ्गठन प्रमुख।